ओरिजिनलमा के हुन्छ भने हजुरको अलिकति खस्रो हुन्छ, यस्तो मोटो हुन्छ, अनि यसरी हेर्दाखेरि उल्टो सुल्टो छुटिन्छ।
अहँ,
ओरिजिनलमा अब यो बुनेको भयो नि त, धागोले बुनेको यहाँ आयो, मैले त यो यतापट्टि उल्टो यसरी छोपेको छु होइन, उल्टो सुल्टो भनेर छुट्यो होइन।
अह, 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 अह,
ओरिजिनल अलिक खस्रो पनि भयो ओरिजिनल, त्यो थाहा हुन्छ।
अह,
अब ओरिजिनल र अनि मिसिनको चाहिँ सबै त्यो एकनास सबैतिर। अब हाम्रो बुट्टामा अलिकति खस्रो हुने, प्लेनमा अलिकति नरम हुने हुन्छ हाम्रो भने मिसिनको एकनासले हुन्छ, एकनासे हुन्छ, उल्टा सुल्टा छुटिने पनि अहिले बनाएको छ फेरि।
उहुँ। एकनासे हुने, उल्टा-सुल्टा केही पनि
अनि त्यो चाहिँ कस्तो हुन्छ भने सस्तो भयो कि उहाँहरूले बुझ्नुपर्छ कि सस्तो भयो कि हातले बनाएको कहिले सस्तो हुँदैन, किनभने दिदीबहिनीको मेहनत कला छ।
ए! ए हजुर।
त्यहाँ एउटा साडी सिद्धिनलाई दिदीबहिनीलाई कति दिन लागेको छ भनेपछि 15 दिन, 15 दिन, 7 दिन, एक हप्ता लागेको छ भने मिसिनको साडी एक दिनमा 4 पिस, 5 पिस, 6 पिससम्म उत्पादन हुन्छ होइन।
उहुँ। ए नर्मली कति दिन लाग्छ एउटा साडीलाई? अहँ, अहँ।
त्यो किन्ने कस्टमरले नै बुझ्नुपर्छ कि यो ओरिजिनल र डुप्लिकेट, पैसाले पनि त्यहाँ उ गर्छ एउटा कुरा, अनि छाम्दा थाहा हुन्छ। बेच्नेले त अहिले म त धेरैजनासँग झगडा गरिसकेँ, किनभने मिसिनको सामान जतिले बनाउनुहुन्छ नि, बनाइराख्नु भएको छ, नाम त म भन्दिनँ, तर उहाँहरूले मेरो नयाँ डिजाइन भन्नुभयो।
उहुँ। उहुँ, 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 उहुँ।
अनि मैले चाहिँ के भने भने होइन, यो यति वर्ष अगाडि त मैले ढाका साडी उत्पादन गरेको थिएँ, यो साडी यो कसरी चाहिँ हजुरको न्यू डिजाइन साडी भयो, कसरी ढाका भयो भनेर गर्दा म धेरैजनासँग झगडा पनि गरिसकेको छु।
उहुँ।
किनभने यो हाम्रो ओरिजिनल हो, यो हाम्रो प्योर दिदीबहिनीको कला र सिपलाई चाहिँ बिस्तारो मार्दै गरेको जस्तो मैले फिल गरेँ। किनभने पहिला एकचोटि ढाका लोप भइसकेको थियो, फेरि अहिले चाहिँ चलेको छ, फेरि त्यो खुसी लागेको छ।
उहुँ, उहुँ। उहुँ।
दिदीबहिनीले कतिजना दिदीबहिनीले चाहिँ त्यो बेलामा पहिला सुरुमा पनि त ढाका बुनिन्थ्यो नि त होइन, अनि बिस्तारो मिसिनले गएर खाइदियो।
अहँ, अहँ, अहँ।
जस्तै भक्तपुरमा भयो, कति उता किर्तिपुरमा भयो, धेरै ढाका बुन्नुहुन्थ्यो पहिला नै।
उहुँ।
पूर्वमा पाँचथर, के अरे पूर्वमा पाँचथर भने मैले सरी तेह्रथुम, अनि पश्चिममा उता पाल्पामा भयो, धेरै बुन्थे।
उहुँ। उहुँ।
अनि बिचमा चाहिँ त्यो मिसिनले खाइदियो कि मिसिनले सबै ढाका उत्पादन गरेपछि दिदीबहिनीले रोजगार पाउनु भएन होइन।
ए, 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 ए।
त्यो नपाएको दिदीबहिनीको धेरै गुनासो पनि मैले सुनेँ।
उहुँ, उहुँ।
म ट्रेनिङमा जान्छु, अब हरेक ठाउँमा जान्छु, हरेक ठाउँको दिदीबहिनीहरू भेट हुन्छ, उहाँले धेरै गुनासो गर्नुभयो कि हामी यही ठाउँमा यसरी हामीले कमाउँथ्यौँ, काममा जान्थ्यौँ, अहिले चाहिँ मिसिनले गरेर हामीले कसैले पनि काम पाएन, एकजना अब एउटा मिसिनले सबै हाम्रो रोजगार चाहिँ खाइदियो भनेर गुनासो गर्नुहुन्छ।
उहुँ। ए, ए, ए हजुर।
अनि फेरि अहिले चाहिँ यो परम्परागत चिज चाहिँ फेरि दोहोरिएर आयो नि, त्यसमा हामी गर्व गर्छौँ।
अहँ।
अनि मिसिनकोले पनि ढाका जति ओरिजिनल छ त्यसलाई चाहिँ ढाकै भनेर राखेको छ। अहिले हजुरले अनलाइनमा हेर्नुभयो भने उनीहरूको यति धेरै भ्युजहरू आएको छ नि होइन।
अहँ।
अनि ह्यान्डलुम नेपाली ढाका भनेर राखेको छ उहाँहरूले, नेपाली ढाका भनेर राख्नु भएको छ धेरैले।
अनि उनीहरूले सस्तो पनि बेचिराखेको हुन्छ? अह, हजुर।
अब त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो पावरलुम ढाका भनेर राखेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
उहुँ।
अब म एक्लैले धेरैसँग झगडा गरेर पनि गाह्रो हुन्छ, तर हामी अब यो टिममा आउँदैछौँ।
मिल्न सकिएन। उहुँ।
दिदीबहिनीको त्यही गुनासो छ धेरैजनाको, हामी ढाका व्यवसायी एकजुट हौँ, किनभने यो त हाम्रो कला र सिपलाई यसरी मार्नु हुँदैन, मिसिनले गरेर मार्दैछ हाम्रो व्यापारलाई, हाम्रो कामलाई।
ए हजुर। उहुँ। उहुँ।
किनभने इन्टरनेसनल लेभलमा जाने कुरा पनि त त्यही चिज गयो नि त, त्यो सस्तोमा आयो, त्यो गयो, मान्छे त कन्फ्युज छ, यो ओरिजिनल कि डुप्लिकेट कन्फ्युज छ होइन।
अहँ, अहँ। अँ, त्यही। हो, हेर्दा फेरि एउटै देखिने है?
अनि एउटा हेर्दा उस्तै सेम देखिएको छ, तर धेरै अहिले ढाकामा चाहिँ त्यो चुनौती चाहिँ धेरै आइराखेको छ। तर यसको लागि अब हामीले आवाज पनि उठाउँछौँ होइन, उठाउने कुरै छ।
उहुँ।
दिदीबहिनीहरूले त धेरैजनाले भनिसक्नु भएको छ। अब एउटा ढाका व्यवसाय एउटा ग्रुप बनेर यो चाहिँ ओरिजिनललाई चाहिँ हामी मार्न दिँदैनौँ भन्ने आशा नै लिएको छु।
अब अहिले पछिल्लो समय हजुरले भने जस्तै ढाकालाई लिएर सबैको सोचाइ परिवर्तन भएको छ, आफ्नो नेपाली पोसाक हो लाउनुपर्छ भन्ने सोचाइ छ सबैमा।
हजुर हजुर हजुर
यसका बावजुद पनि चुनौतीहरू भनिसक्नुभयो हजुरले यस्तो सबै।
हजुर धेरै छ। हजुर
अहिले अब नेपालमा नयाँ सरकार पनि छ, तपाईँहरू लागि पनि राख्नु भएको छ।
हजुर हजुर
के चाहिँ गर्दाखेरि चाहिँ जुन अहिलेको जुन सबै राम्रो भइराखेको छ नि त ढाकाको क्षेत्रमा, अझै के गर्दा चाहिँ राम्रो होला?
हजुर हजुर। अझ के गर्दा राम्रो भने सबै क्वालिटी कन्ट्रोल सबैजनाले गर्नु पर्यो होइन।
के गर्दा अझै ढाका क्षेत्र अगाडि बढ्न सक्छ? उहुँ।
अनि फेरि यो क्याटेगोरी छुट्याउनु पर्यो। ढाका चाहिँ एउटा सामाजिक उद्यम होइन, यसमा अब व्यापारीहरूले चाहिँ हाम्रो उसलाई चाहिँ जे होस् होइन मार्न दिनु भएन।
उहुँ।
व्यापारीले चाहिँ डुप्लिकेट ढाकालाई पनि ओरिजिनल ढाका भनेर बेचिदियो नि त, पावरलुमलाई पनि ह्यान्डलुम भनेर बेचिदियो।
अहँ।
ह्यान्डलुमको त विशेष भ्यालु छ नि त।
उहुँ।
एउटा क्वालिटी कन्ट्रोलमा यो होस्, एउटा प्याटर्नमा चाहिँ गभर्मेन्टले ल्याब टेस्टमा एउटा मैले चाहिँ अहिले भन्दै गर्दाखेरि ल्याब टेस्टमा पनि एउटा नेपालमा ल्याब टेस्टको पनि राम्रो प्रबन्ध मिलाइयोस् होइन। अनि ल्याब टेस्ट राम्रो होस्, अनि त्यसको लागि डिजाइन हुन्छ।
उहुँ।
यो जति पनि डिजाइन छौँ हामी एउटा ढाका आर्टिस्टहरू छौँ, उहाँहरूको डिजाइनलाई पनि एउटा गभर्मेन्टले केही चाहिँ यसलाई सेक्युरिटी गरिदियोस् क्या।
उहुँ।
किनभने यो डिजाइन पनि प्याटर्न दर्ता गर्ने कुराहरूमा पनि हामीलाई अलिक असम्भव छ। कतिवटा प्याटर्न दर्ता गर्ने त हामीसँग त कति धेरै प्याटर्नहरू छ, कति धेरै दर्ता ट्रेडमार्कमा कतिवटा प्याटर्न दर्ता गर्ने, त्यसको चाहिँ एउटा राम्रो नीतिहरू आएदेखि अनि त्यहाँदेखि ढाकालाई चाहिँ ह्यान्डलुमलाई राम्ररी ब्रान्डिङ गरेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। ढाकालाई चाहिँ विशेष गरेर मैले अहिले मेरो दिमागमा ठ्याक्कै आइरहेको चाहिँ एउटा ललितपुरलाई चाहिँ मङ्गलबजार कहाँ क्राफ्ट सिटी भनेर गरेको छ।
ए ए हजुर हजुर
हाम्रो पनि त क्राफ्टमा पर्छ, हाम्रो ढाका विभरहरू पनि क्राफ्टमा पर्छौँ नि त होइन। यसलाई चाहिँ यो साँच्चै नै ह्यान्डिक्राफ्टमा चाहिँ एउटा राम्रो तरिकाले मजाले अब यसलाई चाहिँ ब्रान्डिङमा होइन, अनि कहिले पनि दिदीबहिनीहरूको, नेपाली दिदीबहिनीहरूको कला र सिपलाई चाहिँ नमरोस् होइन।
हजुर।
इन्टरनेसनल लेभलमा जानको लागि चाहिँ यो चाहिँ गभर्मेन्टले पनि ठुलो पहल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।